नमस्कार सम्पूर्ण भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र मैले तपाईहरूलाई यो सिम्पल ग्रामर र सोल्युसनको मैले सबै रुलहरूलाई लिएर आएको छु र यो तपाईहरू हरेक कक्षामा पढ्ने, जुनसुकै कक्षामा पढ्ने भाइ बहिनी भए पनि मैले यो ग्रामर चाहिँ सबै भाइ बहिनीको लागि हुन्छ भनेर मैले एउटा छुट्टै प्याकेजको रूपमा मैले ग्रामरहरू मात्रै प्ले स्टोरमै राखिदिएको छु र यो तपाईहरूको लागि धेरै महत्त्वपूर्ण छ। तपाईहरू देवचुली दीप लर्निङ हबको हब युट्युब च्यानलमा गएर तपाईहरूले प्लेलिस्टमा गएर ग्रामर भनेर खोज्नुहोला प्लेलिस्टमा र त्यसपछि तपाईहरूले सबै ग्रामरहरूको रुल नेपाली र अङ्ग्रेजी दुवैमा देख्नुहुनेछ र यो विशेष भिडियो हो तपाईहरूको लागि, ताकि ग्रामरसँग तपाईहरूलाई चाहिँ समस्या नआओस् भन्ने मेरो उद्देश्य हो र मैले भेटाएका पाएका पेपरहरूमा भएका सबै ग्रामरहरूको सोलुसन पनि यो च्यानलमा राखिदिनेछु। त्यसो भएको हुनाले यो तपाईहरूको लागि विशेष हो र यो सबै लेभलका भाइ बहिनीहरूको लागि महत्त्वपूर्ण छ। र मैले आज तपाईहरूलाई चाहिँ युनिट 1 भनेर राखिदिएको छु, आर्टिकल भनेर। म आर्टिकलदेखि क्रमशः ग्रामरका रुलहरू पढाउँदैछु। सिम्पल रुल्सहरू तपाईहरूले भेट्नुहुनेछ इन नेपाली र इङ्ग्लिस फर अल क्लासेस भनेको यो सबै भाइ बहिनीहरूको लागि हो। त्यसो भएको हुनाले तपाईहरूको लागि यो खास भिडियो हो भन्दै म आजको यो ग्रामरसँग रिलेटेड, आर्टिकलसँग रिलेटेड रुलहरूको बारेमा चर्चा गर्दैछु। सबभन्दा पहिला तपाईहरूलाई युनिट 1 भनेर मैले आर्टिकल राख्थेँ। आर्टिकल भन्ने बित्तिकै हामीले ए एन्ड the भनेर बुझ्नुपर्छ र यसमा तपाईहरूले के बुझ्नु पर्यो भने ए र एन भनेको इन्डिफिनिटिभ आर्टिकल हो भने यो द भनेको डिफिनिट आर्टिकल हो भनेर बुझ्नुपर्छ। र मैले यहाँ स्क्रिनमा तपाईहरूलाई सेयर गरिसकेको छु। An article is a word that is used with a noun to specify grammatically definiteness of the noun and in some languages extending to volume or numerical scope. In English grammar, the and an are called article. अब यसबाट के बुझ्नु होला भने ए एन्ड र द भनेको आर्टिकल हो भनेर तपाईहरूले बुझ्नु होला। र यसलाई म नेपालीमा पनि राखिदिएको छु ताकि तपाईहरूलाई दुवै भाषामा बुझ्न सजिलो होस् भनेर हो। आर्टिकल एउटा यस्तो शब्द हो जुन नामको व्याकरणीय निश्चितता निर्दिष्ट गर्न प्रयोग गरिन्छ र केही भाषाहरूमा यसले परिमाण वा संख्यात्मक दायरालाई समेत जनाउँछ। अङ्ग्रेजी व्याकरणमा द र ए र एनलाई आर्टिकल भनिन्छ भनेर तपाईहरूले पहिला बुझ्नु आवश्यक। र यसपछि म युज अफ एनको मात्रै प्रयोग गरेँ। एनको मात्रै प्रयोग कस्तोमा हुन्छ भनेर, कस्तो अवस्थामा तपाईहरू एनको प्रयोग गर्ने भनेर मैले यहाँ स्क्रिन सेयर गर्दैछु। When you see usually noun, one person or thing beginning with front letter in vowel sound, you have to use an भनेर तपाईहरूले बुझ्नुपर्ने हुन्छ। र म यसलाई नेपालीमा भनिदिउँ, जब तपाईँ सामान्यतया भवेल साउन्ड भनेको स्वर वर्णको ध्वनि भनेको तपाईहरूको चाहिँ अ आ इ ई उ ऊ ए I O औ अम अह भनेको बाट सुरु हुने एक वचन नाम एउटा मात्रै, ए र एन जहिले पनि एउटा मात्रै गन्न सकिनेमा प्रयोग हुन्छ भनेर बुझ्नुहोला। व्यक्ति वा वस्तु देख्नुहुन्छ तब तपाईँले एनको प्रयोग गर्नुहुन्छ। त्यो के बुझ्नुहोस् भने तपाईँहरूको चाहिँ एक वचन हुनु पर्यो, काउन्टेबल सिङ्गुलर हुनु पर्यो र त्यसको त्यो शब्दको त्यो व्यक्ति अथवा त्यो वस्तु को चाहिँ तपाईँहरूले चाहिँ अगाडिको चाहिँ शब्दको चाहिँ उच्चारण यदि तपाईँहरूले भवेल साउन्डबाट देख्नुभयो भने त्यस्तो अवस्थामा एनको प्रयोग गर्ने हो भनेर तपाईँहरू बुझ्नुपर्छ। Note, when using an N in English, you must focus not just on the letter itself, but on its sound. तपाईहरूले यो जुन AEIOU भन्नुहुन्छ नि, यो तपाईहरूले चाहिँ लेटरलाई हेर्ने होइन, तपाईहरूले यसको साउन्डलाई हेर्ने हो। इक्विभ्यालेन्ट टु नेपाली भवेल साउन्ड जस्तै अ आ इ ई उ ऊ ए I O औ अम अ भन्छ नि, यो चाहिँ तपाईहरूले साउन्ड हेर्ने हो, लेटर हेर्ने होइन। If a word begins with a vowel sound when pronounce, you must use an भनेर तपाईहरूले बुझ्नुहोला। मैले फेरि अङ्ग्रेजीमा र नेपाली दुवैमा रुलहरू देखाएको छु। अङ्ग्रेजीमा एनको प्रयोग गर्दा अक्षर लेटर मात्र नभएर त्यसको ध्वनि साउन्डलाई ध्यान दिनुपर्छ भन्ने कुरा तपाईहरू अब क्लियर हुनुहोला। जस्तो अ आ इ उ ए अ ए I O औ, जस्तै ए ई I O U, यस्ता चाहिँ भवेल साउन्डहरू आयो भने यस्तो अवस्थामा तपाईहरूले एनको प्रयोग गर्नुपर्छ र यो एउटा मात्र हुनुपर्छ।
सिङ्गुलर हुनुपर्छ भन्ने कुरा तपाईँहरूले सबभन्दा पहिला कन्सेप्ट बुझ्नुहुन म हार्दिक अनुरोध गर्छु। यसपछि मैले एक्जाम्पलहरू यहाँ प्रस्तुत गरेको छु। जस्तो एन्ड आयो, अगाडिको उच्चारण ए आयो नि त, यो अ आईको आउने भएको हुनाले एन एन्ट हुने भयो। एलिफेन्ट आउँदा पनि एन एलिफेन्ट भयो। जस्तो अक्स आयो भने एन अक्स भयो, अम्ब्रेला भयो भने एन अम्ब्रेला भयो, अनेस्ट म्यान भयो भने एन अनेस्ट म्यान, HONEST लाई हनेस्ट नभन्नु होला, अनेस्ट भन्नु होला, एच साइलेन्ट हुन्छ, त्यसैले an honest man, an hour, an owl, an ear। ल हेर्नुहोस्, यसमा चाहिँ here हुँदैन, इयर हुन्छ, त्यसले गर्दा एन प्रयोग गर्ने हो। र मैले प्रशस्त एक्जाम्पलहरू देखाइदिएको छु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर हो। त्यस्तै गरेर एमए भनेर आयो भने एन हुन्छ, त्यस्तै एमपी भन्दा नि एन गर्नु होला। अनरेबल जज भनेको है यो, यसको उच्चारण हो, अगाडिको अ आउने हो, याच होइन, त्यसले गर्दा याच साइलेन्ट छ, त्यसैले यो अनरेबल भनेर आयो भने यस्तो भने एन हुन्छ। आइल्यान्ड आयो भने पनि एन हुन्छ। इस्ताम्बुमस भनेर आयो, इस्तामस भनेर आयो भने नि एन हुन्छ। एयरलुन भनेर आयो भने नि एन हुन्छ। र चाहिँ अनरी सिटिजन भनेर आयो भने नि एन हुन्छ। यस्तै खालका चाहिँ आयो भने त्यस्तो अवस्थामा तपाईँहरूले एन लेख्नुहोला। त्यस्तै गरेर युज अफ ए को प्रयोग गरौँ। अब अ को प्रयोग, when you see usually now one person or thing beginning with front letter in consonant sound, you have to use a. ल हेर्नुहोस्, जब तपाईँ सामान्यतया कन्सोनेन्ट साउन्ड व्यञ्जन वर्णको ध्वनि भनेको क ग ख ग घ ङ गर्दै ज्ञासम्म जानुहुन्छ नि, त्यो व्यञ्जन वर्ण भन्छ, जसलाई कन्सोनेन्ट साउन्ड हो, यो बाट सुरु हुने एक वचन नाम एउटा व्यक्ति वा वस्तु देख्नुहुन्छ तब तपाईँले अको प्रयोग गर्नुपर्छ। ल हेर्नुहोस् है, जस्तै नोटमा मैले त तपाईँहरूलाई सजिलोको लागि राखिदिएको छु। Consonant sounds, these are sounds equivalent to क through ज्ञा in Nepali. For example, sounds of letters ब, क, ड, फ, ग आदि, etc. The single noun, this rule applies specifically to a single object or person. Singular noun हुनु पर्यो र त्यो गन्न सकिने हुनु पर्यो र त्यसको अगाडिको उच्चारण चाहिँ क देखि क्यासम्मको कन्सोनेन्ट साउन्डको आउनु पर्यो। त्यस्तो अवस्थामा तपाईँहरूले अको प्रयोग गर्नुपर्छ। Sound over letter regardless of the actual letter if the word begins with a consonant sound when pronounced a is used भनेर मैले यसरी राखिदिएको छु र यसलाई अझ बुझ्नको लागि नेपालीमा पनि मैले क्लियरली राखिदिएको छु। त्यसो भएको हुनाले यो तपाईँहरूको विशेष भिडियो हो भनेर मैले तपाईँहरूलाई भनिरहँदा दुई मत नहोला। कन्सोनेन्ट साउन्ड्स नेपालीमा क देखि ज्ञासम्मका ध्वनिहरू जस्तै ब, ब, क, ड, फ, ग। अब सिङ्गल नाउन, यो नियम एउटा मात्र वस्तु वा व्यक्तिको हकमा लागू हुन्छ र साउन्ड ओभर लेटरमा अक्षर जे भए पनि उच्चारण गर्दा व्यञ्जन ध्वनि कन्सोनेन्ट साउन्ड आउँछ भने अको प्रयोग गरिन्छ भनेर तपाईँहरूले यसरी बुझ्नुहुन म अनुरोध गर्दछु। तपाईँहरूले एक्जाम्पल हेर्न सक्नुहुन्छ। जस्तै म तपाईँहरूलाई यहाँ देखाइदिइरहेको छु। म्यान, अ म्यान, युजफुल आएमा अ युजफुल, युनिभर्सिटी आएमा अ युनिभर्सिटी, युरोपियन म्यान भन्यो भने अ युरोपियन। हेर्नुहोस् है, यो चाहिँ उच्चारणहरू। युनियन आयो भने अ युनियन, युनाइटेड एटेम्प्ट आयो भने a united attempt, U a U, beard a beard, one a one eyed man, a utensil, a one way ticket, a unit, a user, a unicorn, a united teams आदि एसेट्रा। यस्तो कन्डिसन आयो भने तपाईँहरूले अको प्रयोग गर्ने हो। यो बेस्ट एक्जाम्पल तपाईँहरूले हेर्नुहुन्छ र प्रायः जसो गरेर यिनै वर्डहरू एक्जाममा आएको देखिन्छ। त्यसपछि युज अफ अके प्रयोगमा जाउँ। When you see exclamations and a unit of something, हेर्नुहोस् है, you have to use a. तपाईँहरूले एक्सक्लाइमेसन र युनिट अफ समथिङ देख्नुभयो भने यस्तो अवस्थामा अको प्रयोग गरिन्छ। जब तपाईँ एक्सक्लाइमेसन, जसलाई हामी विस्मयादिबोधक चिन्ह भन्छौँ, र कुनै एकाइ युनिट देख्नुहुन्छ भने तपाईँले अको प्रयोग गर्नुपर्छ भन्ने यो तपाईँहरूको एउटा जेनरल रुल हो। जस्तै what a pretty girl भनेर गर्ल पछि एक्सक्लाइमेसन मार्क छ, हेर्नुहोस् त, त्यस्तो अवस्थामा तपाईँहरूले अको प्रयोग गर्नुपर्छ। What a pretty girl, such a long queue, ल हेर्नुहोस्, यस्तोमा पनि अको प्रयोग गरिया हुन्छ। अ कप अफ टी तपाईँको युनिट भयो नि त, एक कप एक कप चाहिँ चिया, a cup of tea, a glass of water, यस्तो कन्डिसनमा तपाईँहरूले अको प्रयोग गर्नुपर्छ। त्यस्तै गरेर अर्को रुल हेर्नुहोस्, when you see to express quantity or number in the given sentence you have to use a। जस्तै तपाईँहरूलाई नेपालीमा पनि बुझ्नुहोस्, जब तपाईँ वाक्यमा परिमाण क्वान्टिटी कति भन्ने र सङ्ख्या नम्बर जनाउनका लागि यस्तो प्रयोग देख्नुहुन्छ भने तपाईँले अको प्रयोग गर्नुपर्छ। जस्तै सी एट भन्यो नि, फ्यु ब्रेड्स भने अ फ्यु ब्रेड्स भनेर तपाईँहरूले गर्नुपर्छ। त्यस्तै क्वान्टिटीको कुरा भयो नि त, त्यसैले अ फ्यु ब्रेड्स। त्यस्तै गरेर अर्को I want a bit of advice, ल हेर्नुहोस्, I want a bit of advice। त्यस्तै गरेर अर्को हेर्नुहोस्, there is a lot of milk in the pot। A lot of आउने बित्तिकै तपाईँहरूले लट अफमा अ गर्नुपर्छ। यो के हो त भन्दा क्वान्टिटीको कुरा भयो। त्यस्तै गरेर I bought this watch for 1,000 rupees, ल सङ्ख्या भयो, 1,000 रुपिज भनेको हजारको रुपियाँ भनेको, 1000को रुपियाँ भनेको है। We bought 2.5 kilos of ear, ल हेर्नुहोस्, हाफ किलोज अफ भनेको छ, ल हेर्नुहोस्, we bought 2.5 kilos of भनेर तपाईँहरूले चाहिँ we bought 2.5 kilos of potatoes भनेर ल हेर्नुहोस्, यसरी चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ। अब हामी डिस्कस गरौँ युज अफ ए अथवा एनको प्रयोग, कुनैमा ए अथवा एन हुन्छ भनेर तपाईँहरू हेर्नुपर्छ। त्यो चाहिँ साउन्डको आधारमा गर्ने हो। जस्तो हेर्नुहोस्, when you see someone or something as a representative member of a group, class or type of person or thing in the given sentence, you have to use A or an। जब तपाईँ दिएको वाक्यमा कुनै व्यक्ति वा वस्तुलाई कुनै समूह, वर्ग वा प्रकारको प्रतिनिधि सदस्य जसलाई रिप्रेजेन्टेटिभ नम्बरका रूपमा देख्नुहुन्छ भने तपाईँले ए अथवा एन प्रयोग गर्नुपर्छ। त्यो ए अथवा एन चाहिँ तपाईँहरूले साउन्डको आधारमा गर्नुपर्ने हुन्छ। जस्तै एक्जाम्पलमा अ काउ is animal भनेको छ नि, ए आयो त्यसैले एन एनिमल भयो। ल हेर्नुहोस्, त्यस्तै a farmer does a good advice भन्न पर्यो तपाईँहरूले, त्यहाँ चाहिँ गुड आएको हुनाले यो चाहिँ कन्सोनेन्ट साउन्ड आयो त्यसैले। र त्यसपछि म अर्कोमा जाँदैछु तपाईँहरूको युज अफ ए र एनको। When you see to mean every and each or before nouns of action in the given sentence, you have to use A or N. जब तपाईँले दिएका वाक्यहरूमा प्रत्येक एभ्री or each बुझाउन, प्रत्येक एउटा मात्रै भयो, इच पनि एउटा मात्रै भयो, त्यो बुझाउन वा कार्य बुझाउने काम जस्तो नाउन अफ एक्सन भन्दा अगाडि चाहिँ तपाईँहरूले देख्नुहुन्छ भने तपाईँले ए अथवा एन को प्रयोग गर्नुहुन्छ। त्यो तपाईँको साउन्डको आधारमा तपाईँको चाहिँ कन्सोनेन्ट साउन्ड छ कि भवेल साउन्ड छ भन्ने कुरा तपाईँले बुझेर त्यसको आधारमा ए र एन को प्रयोग गर्न सक्नुहुन्छ। जस्तो he receives Rs 100 pocket money day भन्यो नि, अ डे भन्नु पर्यो तपाईँले। त्यस्तै गरेर Ramesh saves Rs 5 lakh a year, ल हेर्नुहोस्। त्यस्तै अर्को do you have a bath every day, ल हेर्नुहोस्, एभ्री डे भनेको छ नि, प्रत्येक दिनको कुरा आएको छ, त्यसैले प्रत्येक अथवा एभ्री आयो तपाईँलाई चाहिँ लाग्यो भने त्यस्तो अवस्थामा एउटा भन्ने अर्थमा चाहिँ तपाईँले ए अथवा एन को प्रयोग गर्नुपर्छ। त्यस्तै गरेर डीमा I use to have a walk every morning, ल हेर्नुहोस् एभ्री मर्निङ आइरहेको छ नि त, त्यसले गर्दा अ वाक एभ्री मर्निङ। त्यस्तै गरेर अर्को युज अफ the को प्रयोग जाउँ अब हामी। यो द भन्ने बित्तिकै कुनै पनि चिजलाई तोकिएको भनेर बुझ्नुपर्छ भाइ बहिनीहरू। Generally definite article the is used to a specific person or thing known to the reader or listener. सामान्यतया निश्चित उपपद डिफिनिट आर्टिकल the को प्रयोग पाठक वा श्रोतालाई थाहा भएको कुनै खास विशेष व्यक्ति वा वस्तुको लागि गरिन्छ। तपाईँले बुझ्नु पर्यो, यो चाहे प्लुरल होस्, यो चाहे सिङ्गुलर होस्, यो चाहे तपाईँको काउन्टेबल होस्, चाहे त्यो अनकाउन्टेबल होस्, जुनसुकै होस्, तर कुनै पनि चिज तोकिएको छ भन्ने चाहिँ तपाईँलाई फिलिङ भयो, स्पेसिफिक हो भन्ने लाग्यो भने त्यस्तो अवस्थामा तपाईँहरूले द प्रयोग गर्न सक्नुहुन्छ। He has gone to the shop The shop is known to the listener. ल हेर्नुहोस्, त्यही चिज रिपिट भएको छ, यता नि सप यता पनि सप। त्यस्तै गरेर यसले चाहिँ के जनायो भन्दाखेरि कुनै पनि चिजलाई बढी स्पेसिफिक गरायो। Why did you leave the umbrella? The umbrella I gave you. मैले दिएको थिएँ नि त तपाईँलाई अम्ब्रेला, त्यो कहाँ छोड्नुभयो? त्यो त एकदम स्पेसिफिक भयो, आफैले दिएको अम्ब्रेला भने हो नि त, त्यसले गर्दा the umbrella भयो। त्यस्तै अर्को हेर्नुहोस्, when you see only one person or thing in a particular place or organization in the given sentence, you have to use the. ल हेर्नुहोस्, क्लियरली के बुझ्नुहोस् भने जब तपाईँले दिएका वाक्यहरूमा कुनै विशेष स्थान वा संस्थामा केवल एकजना व्यक्ति, एकजना ओन्ली वान पर्सन अरू एउटा मात्र वस्तु देख्नुहुन्छ, मात्र एउटा, तब तपाईँले द को प्रयोग गर्नुपर्छ भनेर तपाईँहरूले यसरी चाहिँ बुझ्नुपर्छ भाइ बहिनीहरू। र त्यस्तै गरेर तपाईँहरूको चाहिँ जस्तै एक्जाम्पलमा the president was warmly welcome. त्यस्तै गरेर तपाईँहरूको अर्को छ the prime minister is to address the nation today. किनभने प्राइम मिनिस्टर त एउटा मात्रै हो नि यो देशमा, त्यसले गर्दा त्यो पनि स्पेसिफिक भएको हुनाले तपाईँहरूले चाहिँ द को प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर युज अफ दमै अब हामी चर्चा गरौँ। When you see universal things in the given sentence, you have to use the. जब तपाईँले दिएका वाक्यहरूमा ब्रह्माण्डीय अथवा सार्वभौमिक वस्तुहरू युनिभर्सल थिङ्स देख्नुहुन्छ तब तपाईँले द को प्रयोग गर्नुपर्छ। जस्तै सन आयो, the sun is rising, यो युनिभर्सल थिङ्स भयो। त्यस्तै the moon looks beautiful, यो पनि युनिभर्सल थिङ्स भयो। स्टार्स are ट्विङ्कलिङ, यो पनि युनिभर्सल थिङ्स हो, त्यसैले the stars are ट्विङ्कलिङ हुन्छ। ल हेर्नुहोस् है, चम्किन्छ नि त, त्यसले गर्दा यो प्लुरल र सिङ्गुलरसँग भन्दा पनि तपाईँहरूको चाहिँ के हुन्छ भन्दाखेरि स्पेसिफिक चिजमा तपाईँहरूले द को प्रयोग गर्नु पर्ने हुन्छ। त्यस्तै थ्रीमा छ when you see repeating words or nouns, कुनै पनि चिजको दोहोरियो शब्दहरू अथवा नाउनहरू भने in the given sentence you have to use the. यस्तो अवस्थामा तपाईँले द को प्रयोग गर्नुपर्ने हुन्छ। जब तपाईँले दिएका वाक्यहरूमा दोहोरिएका शब्दहरू वा नामहरू रिपिटिङ वर्ड्स अर नाउन्स देख्नुहुन्छ तब तपाईँले द को प्रयोग गर्नुपर्छ। त्यही वर्ड अगाडि आयो, त्यही वर्ड फेरि आयो भने त्यो पछाडिपट्टिकोमा तपाईँहरूले द को प्रयोग गर्नुपर्छ। जस्तो एक्जाम्पल हेर्नुहोस्, He has a watch. ल हेर्नुहोस्, पहिलो सेन्टेन्समा अ वाच भयो, his uncle gave him the watch भनेपछि यसले के गर्यो त भन्दा त्यही वाचलाई रिपिट गर्यो नि त, त्यसले गर्दा the watch भनेर यसरी गर्नुपर्ने हुन्छ। त्यस्तै बीमा हेर्नुहोस्, I bought milk and biscuits, the milk was sour and the biscuits were rotten. ल हेर्नु, त्यही अगाडिको मिल्क र बिस्कुटलाई रिपिट भएको हुनाले तपाईँहरूले द को प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै युज अफ दमै फेरि हेर्नुहोस् नोट, यसमा अलिकति नोट बुझ्नुहोस्। The is use countable, uncountable, singular, plural, but the things noun should be specific भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँहरूको फोरमा हेर्नुहोस्, when you see relative clause or conjunction connectives in the given sentence you have to use the. ल हेर्नुहोस्, रिलेटिभ क्लज आयो अथवा कन्जक्सनहरू आयो भने यस्तो अवस्थामा तपाईँहरूले द को प्रयोग गर्नुपर्ने हुन्छ। जब तपाईँले दिएका वाक्यहरूमा सम्बन्धवाचक उपवाक्य भनेको रिलेटिभ क्लज वा संयोजकहरू अथवा कन्जक्सन अथवा कनेक्टिभ्स देख्नुहुन्छ तब तपाईँले द को प्रयोग गर्नुपर्छ। जस्तै एक्जाम्पल हेर्नुहोस्, the boy in the green shirt is my friend. ल हेर्नुहोस्, यसले चाहिँ वाक्यलाई जोडेको देखाएको छ। त्यस्तै गरेर Rekha lost the book that you gave her, relative clause छ यसमा। त्यस्तै गरेर because of, ल हेर्नुहोस्, यो पनि कनेक्टिभ्स आयो, the rain the football game was postponed. त्यस्तै गरेर तपाईँले युज अफ दमा अर्को हेर्न सक्नुहुन्छ, when you see superlative degree भनेको एडजेक्टिभको superlative form, ordinals, next, only भन्यो भने in the given sentence you have to use the. जस्तै जब हामी कुनै कुरा सबैभन्दा राम्रो, सबैभन्दा ठुलो वा सबैभन्दा धेरै भनेर तुलना गर्छौँ, जसको अन्त्यमा अक्षर इएसटी आएको हुन्छ, जस्तो टलेस्ट, हाइएस्ट भन्ने हुन्छ नि त, अथवा मोस्ट ब्युटिफुल भनेर यस्तो चाहिँ हुन्छ वा अगाडि मोस्ट हुन्छ, त्यहाँ हामीले जेनरली the को प्रयोग गर्छौँ। जस्तै रेखा इज भन्यो, टलेस्ट भनेर आएको छ, हेर्नुहोस् त, त्यसैले the tallest girl in the class. त्यस्तै द सेकेन्ड मन्थ कहिले भन्दा second month of the year, वर्षको दोस्रो महिना भने तोकी, is February.
त्यस्तै the next man was Hari, कुन चाहिँ भन्दा the next भनेर तोकियो। त्यस्तै गरेर अर्को he is only one भनेर आयो, वान मात्रै आयो भने अ हुन्छ, ओन्ली वान भनेर आयो भने तपाईँहरूले द को प्रयोग गर्नुहोला। त्यसैले he is the only one son of his parents. त्यस्तै गरेर Shishir is the last boy in the class, क्लासको सबैभन्दा अन्तिम बोय, यस्तो अवस्थामा। त्यस्तै नम्बर 6 मा हेर्नुहोस्, when you see adjectives used as a nouns to represent the whole class in the given sentence, you have to use the. र यसमा म यसको नेपालीमा पनि बताइयो, जब कुनै एडजेक्टिभ विशेषणको अगाडि द थपिन्छ तब त्यसले कुनै एक व्यक्तिलाई मात्र नबुझाएर त्यो समूह वा वर्गका सबै मानिसहरूलाई होल क्लास बुझाउँछ भने त्यस्तो अवस्थामा त्यो विशेषणले प्लुरल नाउन बहुवचन नामको काम गर्छ। जस्तै तपाईँको रिच भनेर आयो भने रिच पिपुल are there भनेको धनी मान्छेहरू त को को हुन्, को को हुन् नि, तर धनीको समूह हो नि त, त्यसले गर्दा त्यस्तोमा तपाईँहरूले दको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै पुअर पिपुल भन्यो, ल हेर्नुहोस्, गरिब मान्छेहरू आर अनएजुकेटेड छन् भन्यो भने त्यो गरिबहरूको एउटा समूहलाई बनायो, होल क्लासलाई बनायो, त्यसो भएको हुनाले त्यसमा पनि दको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै blind people are walking on the street भन्यो भने the blind people are walking on the street भन्नु पर्यो। त्यस्तै गरेर unemployed are going to abroad भन्यो भने the unemployed भनेर तपाईँहरूले त्यो समूहलाई चिनाउनु पर्यो। त्यस्तै गरेर injured men are in the hospital भन्यो भने the injured men are in the hospital भनेर तपाईँहरूले यसरी चाहिँ विशेषणको अगाडि होल क्लासलाई चाहिँ त्यसले क्लियरिफाई गर्नु खोज्यो भने त्यस्तो अवस्थामा दको प्रयोग गर्नुपर्छ भन्नु पर्यो। त्यस्तै गरेर नम्बर 7 मा आएको छ, when you see name of instruments, invention, rivers, canals, seas, mountains, range, mountain range, deserts, some of countries, daily newspapers, famous buildings of the world, island groups, famous religious books, ships, political parties, and famous historical events in the given sentence, you have to use the भनेर तपाईहरुले बुझ्नु पर्यो। जब तपाई दिएका वाक्यहरूमा वाद्य यन्त्रको नाम, आविष्कारहरू, नदीहरू, नहरहरू, समुद्रहरू, पर्वत श्रृङ्खलाहरू, मरुभूमिहरू, केही देशहरू, दैनिक पत्रिकाहरू, विश्वका प्रसिद्ध भवनहरू, टापुका समूहहरू, प्रसिद्ध धार्मिक पुस्तकहरू, पानी जहाजहरू, राजनीतिक दलहरू र प्रसिद्ध ऐतिहासिक घटनाहरू देख्नुहुन्छ, तपाईले द को प्रयोग गर्नु पर्छ। जस्तो मैले एक्जाम्पलमा दिन खोजेँ, he plays the guitar. ल हेर्नुहोस्, बजाउने बाजा हो नि त, त्यसैले the. The madal is a popular musical instrument of Nepal. ल हेर्नुहोस्, I am listening the radio. ल हेर्नुहोस्, Lewis Waterman invented the foundation pen. ल हेर्नुहोस्, The Gandaki River is the deepest river in Nepal. ल हेर्नुहोस्, The Bagmati River flows nearby Pashupati Temple. ल हेर्नुहोस्, नदीको कुरा आयो। Have you seen the Gandaki Canal? ल हेर्नुहोस्, नहरको कुरा आयो। Have you been to the Indian Sea? ल हेर्नुहोस्, समुद्रका कुरा आयो। Rekha likes the Himalayas. ल हेर्नुहोस्, श्रृङ्खला। Sherpas bring their cattle to graze in the eastern highlands. ल हेर्नुहोस्, The Sahara is the biggest desert in the world. He came to Nepal from the UK. ल हेर्नुहोस्, केही देशहरू जसको सर्ट नाम छ, त्यस्तो अवस्थामा हामी द को प्रयोग गर्छौँ। त्यसैले he came to Nepal from the UK. I read the Kathmandu Post daily. Every visitor likes the Taj Mahal. ल हेर्नुहोस्, यो एकदम फेमस प्लेसहरू। I have never seen the British Isles. My father writes the Ramayana. ल हेर्नुहोस्, यो फेमस बुक भयो। I have been to, यो रामायण चाहिँ एउटा सेक्रेड बुक भयो। I have been to Australia by the Queen Mary ship. ल हेर्नुहोस्, Tokyo. The Nepali Congress is the oldest party in Nepal. ल हेर्नुहोस्, त्यस्तै I have heard about the People's Movement of 1990। ल हेर्नुहोस्, यस्तो अवस्थामा तपाईहरुले तोकिएको भएको हुनाले यो कन्डिसन आए पनि तपाईहरुले द प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुको नोट, मैले तपाईहरुलाई एउटा नोट बनाइदिएँ फर your easiness, तपाईहरुको सजिलोको लागि। Some of the words are given below in which you can use the. अब कस्तो कन्डिसनमा द आउँछ भनेर मैले एउटा चार्ट देखाइदिएको छु। नेम अफ इन्स्ट्रुमेन्टहरू, बजाउने बाजाहरू जस्तो पियानो, मादल, गिटार, जस्तै चाहिँ खैजाडी, त्यस्तै हार्मोनियम, त्यस्तै सनाई, टेम्पो, यस्तो आयो भने तपाईहरुले दको प्रयोग गर्नुपर्छ। नेम अफ इन्भेन्सनहरू जस्तो radio, mobile, laptop, fountain pen, television यस्तो आयो भने यस्तो अवस्थामा तपाईहरुले दको प्रयोग गर्नुपर्छ। मैले सजिलोको लागि यसरी चार्टमा पनि देखाइदिएको हो। नेम अफ रिभर्सहरू आयो, Bagmati, Gandaki, Koshi, Karnali, Amazon, Nile, Mississippi etcetera यस्तो आयो भने तपाईहरुले दको प्रयोग गर्नुपर्छ। नेम अफ क्यानल्सहरू आयो, हरहरू जस्तो Panama canal, Gandak canal, English channel यस्तो आयो भने तपाईहरुले दको प्रयोग गर्नुपर्छ। नेम अफ सिज आयो, Red Sea, Arabian Sea, Bay of Bengal आयो भने अथवा पेसिफिक ओसिन, हिन्द ओसिन आयो भने यस्तो अवस्थामा तपाईहरुले दको प्रयोग गर्नुपर्छ। नेम अफ माउन्टेन रेन्जहरू आयो जस्तो हिमालय, आल्प्स, एन्डर्स अनि रकिज अनि महाभारत अनि चुरे अनि इस्टर्न हाइल्यान्ड्स यस्तो आयो भने त्यस्तोमा दको प्रयोग गर्नुपर्छ। नेम अफ डेसर्ट्सहरू आयो, सहारा, एटाकामा, गोपी यस्तो आयो भने त्यस्तो अवस्थामा पनि तपाईले डेजर्टहरू आयो भने पनि, मरुभूमिहरू आयो भने पनि दको प्रयोग गर्नुपर्छ। Name of some of the country जस्तो UK, USA, People Republic of China, Netherlands, Commonwealth of Australia यस्तो आयो भने पनि दको प्रयोग गर्नुपर्छ। नेम अफ डेली न्युज पेपर्सहरू जस्तो Rising Nepal, Himalaya Times news पेपरका नामहरू, Kathmandu Post, New York Times, Forbes अनि हिन्दुस्तान टाइम्स, न्यू रिपब्लिक यस्तो आयो भने पनि तपाईहरुले दको प्रयोग गर्नुपर्छ। Name of the famous buildings of the world जस्तो Taj Mahal, White House, Palace of Versailles and Colosseum, Leaning Tower and Eiffel Tower etcetera यस्तो आयो भने पनि तपाईहरुले दको प्रयोग गर्नुपर्छ। नेम अफ the island ग्रुप्सहरू आयो, West Indies, British Isle and Maldives and Philippines यस्तो आयो भने पनि तपाईहरुले यो अवस्थामा दको प्रयोग गर्नुपर्छ। र युज अफ दमा अरू पनि छन् जस्तो name of the famous religion बुक्सहरू जस्तो रामायण, भागवत गीता, त्यस्तै गरेर चण्डी, बाइबल, कुरान, त्रिपिटक यस्तो चाहिँ फेमस सेक्रेड बुकहरू, रिलिजियस बुकहरू आयो भने पनि तपाईहरुले दको प्रयोग गर्नुपर्छ। नेम अफ सिपहरू छन् जस्तै Elizabeth, Queen Mary, Titanic, Mary Celeste यस्तो आयो भने पनि तपाईहरुले चाहिँ सिपहरूमा पनि दको प्रयोग गर्नुपर्छ। त्यस्तै नेम अफ पोलिटिकल पार्टिजहरू जस्तो Nepali Congress, Socialist Party, Communist Party of Nepal, Labour Party, Communist Party of China, Indian Congress, National Workers, Peasants Party etcetera यस्तो आयो भने पनि तपाईहरुले दको प्रयोग गर्नुपर्छ। नेम अफ फेमस हिस्टोरिकल इभेन्ट्सहरू, घटनाहरू, ऐतिहासिक घटनाहरू जस्तो People's Movement for 1990, Kot Parva, Glorious Revolution, Armed Revolution 2007, Maoist People's War, World Wars यस्तो आयो भने पनि तपाईहरुले दको प्रयोग गर्नुपर्छ। र यसपछि use of zero article means no article र यस्ता केही शब्दहरू, केही सेन्टेन्सहरू अथवा केही वर्ड्सहरू हुन्छन् जहाँ हामीले आर्टिकलको प्रयोग गर्दैनौँ। तपाईहरुलाई चाहिँ सजिलोको लागि मैले यसरी देखाइदिएको छु। When you see special nouns, uncountable nouns, not specific, अनकाउन्टेबलमा specific नभएका नाउनहरू, the names of materials of which something is made, some words such as school, college, bed, church, hospital, prison, name of games, name of meals, food stuff, names of titles, cities, countries, religions, specific mountains and rivers, times, days and months, school subjects, transportation and communication. In the given sentence you have to use no article भनेर तपाईहरुले बुझ्नुपर्छ। जब तपाईले दिएका वाक्यहरूमा विशेष नामहरू, स्पेसियल नाउन्स, अङ्कगणितीय नामहरू, अनकाउन्टेबल नाउन्सहरू, निश्चित नगरिएका कुनै चिज बनाइएका सामग्रीहरूको नाम, नेम्स अफ मेटेरियल्स, केही शब्दहरू जस्तै विद्यालय, कलेज, ओछ्यान, चर्च, अस्पताल, जेल, खेलहरूको नाम, खाना, खाद्य सामग्रीहरूको नाम, उपाधिहरूको नाम, सहरहरू, देशहरू, क्षेत्रहरू, निश्चित पहाडहरू र नदीहरू, समय, दिन र महिनाहरू, विद्यालयका विषयहरू, यातायात र सञ्चार। देख्नुहुन्छ तपाईँले नो आर्टिकल, कुनै पनि आर्टिकल प्रयोग नगर्ने भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ यो कन्डिसन। जस्तो म तपाईँहरूलाई एक्जाम्पलहरू दिन चाहन्छु। Nepal is our motherland भनेको छ भने यसमा आर्टिकलको प्रयोग हुँदैन। त्यस्तै गरेर मनोज is a student भन्यो भने यो नाउन भयो, नाम, यस्तोमा चाहिँ आर्टिकलको प्रयोग हुँदैन। त्यस्तै गरेर we go to school भन्यो भने हामीले यसमा आर्टिकलको प्रयोग गर्दैनौँ, स्कुलमा आर्टिकल लाग्दैन। त्यस्तै सी लाइक्स क्रिकेट भन्यो, खेलहरू क्रिकेट, फुटबल, भलिबल, हकी, यस्तोमा आर्टिकलको प्रयोग हुँदैन। त्यस्तै गरेर बर्ड्स have wings भनेको यो जेनरल कुरा हो, चराहरूको पकेटै हुन्छ, यो जेनरल चिजहरूमा आर्टिकलको प्रयोग हुँदैन, त्यसैले नो आर्टिकल हुन्छ। त्यस्तै गरेर डिनर is ready भन्छ नि, डिनर, सपर, यस्तोमा ब्रेकफास्टमा आर्टिकलको प्रयोग हुँदैन। त्यस्तै गरेर I am bad at science भन्यो भने विषयहरूमा आर्टिकलको प्रयोग हुँदैन। I am bad at science, I am good at English हुन्छ, त्यस्तोमा आर्टिकलको प्रयोग हुँदैन। Mount Everest is the highest peak in the वर्ल्डमा आर्टिकलको प्रयोग हुँदैन, यो संसारले जानेको छ, किनभने स्पेसिफिक होइन, यो जेनरल हो। माउन्ट एभरेस्ट लाई चाहिँ हामी जेनरल रूपमा बुझ्छौँ। जस्तै Bhimsen School is one of the best school in the school भन्यो, यस्तो यो स्कुलहरूमा पनि आर्टिकलको प्रयोग हुँदैन। त्यस्तै I will go to UK in May भनेर सोधेको छ, यो महिनाको अगाडि पनि आर्टिकलको प्रयोग हुँदैन, त्यसैले चाहिँ I will go to UK in May हुन्छ। यसमा चाहिँ a May, in May, the May यस्तो चाहिँ हुँदैन भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु र यसपछि मैले भेटिएका क्वेसनहरूको सोल्युसन ए एन्ड दको लिएर प्रशस्त इक्जाम्पलहरू तपाईँहरूलाई चाहिँ यहाँ लिएर उपस्थित हुनेछ र यसपछिको भिडियोमा म तपाईँहरूलाई अर्को ग्रामरको चाहिँ रुलहरू पढाउनेछु। तपाईँहरू फलो गर्दै जानुहोला, माया गर्दै जानुहोला र रुलहरू नेपाली र अङ्ग्रेजी दुवैमा प्राप्त गर्दै जानुहोला, आफ्नो नलेज घरै बसेर बनाउनुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको दिन शुभ होस्।